ठुलो गमला, यो चाहिँ भिक्टोरिया गमला र यो गमलाको चाहिँ अब यसरी प्राइमर लाउने तयारी भइरहेको छ। चट्टसँग देखिनेछ भन्ने मलाई लाग्छ।
त्यति नै हो, माथि धुरी आउँछ।
धुरी हुन्छ, ओपनै हुन्छ?
ओपन।
हजुर।
यहाँनिर चाहिँ एउटा बेड हुन्छ, सिङ्गल बेड, ऊ त्यहाँ अर्को।
हजुर। हजुर।
अनि यहाँ जति स्पेस रहन्छ यहाँ चाहिँ झोलुङ्गा।
ए, पिङ खेल्ने ठाउँ?
पिङ खेल्ने।
ओहो।
शौचालय चाहिँ यसो छ, अब यो एकजनाले अलिक सक्दैन। अब यो चाहिँ कस्तो भने सामूहिक लगानीमा आह्वान गर्नुपर्ने छ त्यो चाहिँ शौचालयको चाहिँ। अब किनभने अब त्यो साधारणतया बनायो भने फेरि अब ज्येष्ठ नागरिकहरूलाई त्यो अलिक असहज हुनसक्छ। त्यसले गर्दा उहाँहरूलाई सहज ढङ्गले प्रयोग गर्न मिल्ने बनाउनको लागि चाहिँ अलिकति खर्चालु नै हुन्छ।
यो पेरिमिटरको ठाउँ यसरी चाहिँ आज फेरि यति चाहिँ अब ढलाइ हुने तयारी भइरहेको रहेछ। यहाँ चाहिँ धमाधम रड बाँधिरहेछ, मौलिक घर बनेको छ र यसको चाहिँ उद्घाटन दाताहरूले गर्दै हुनुहुन्छ चाँडै। र यसको लागि यहाँनिर झुन्डाउने च्याब्रुङ, यहाँ झुन्डाउने मकैका घोगाहरू अनि यहाँ झुन्डाउने चाहिँ विभिन्न चिजहरू अझै पनि हाम्रो धीरज राई कलाकार उहाँकोमा बन्दैछ। नमस्कार, MTV online TV YouTube channel हेरिरहनुभएका सम्पूर्णलाई हार्दिक स्वागत गर्न चाहन्छु। आज पनि म तपाईँहरूलाई ज्येष्ठ नागरिक पार्कतर्फ लिएर आउँदैछु। ज्येष्ठ नागरिक पार्कको पछिल्लो अवस्था जुन भिडभाड छ अहिले यतिखेर श्रम संस्कृति पार्क, किनकि यस्तो भिडभाड छ है, हिजो बनमारा घारी आज यो ठाउँ अत्यन्त सुन्दर बनेको छ। र यो तपाईँलाई यता देखाउँ, यो जुन यो चाहिँ welcome cottage हो यो होइन, खोलामा अव्यवस्थित रहेका यी कटेजहरूलाई व्यवस्थित बनाएर यतातिर निर्माण गरेपछि अहिले निकै राम्रो छ। र यता अब म यहाँ जाँदैछु जहाँ चाहिँ हाम्रो ज्येष्ठ नागरिक पार्क, जुन ज्येष्ठ नागरिक पार्क चाहिँ अत्यन्त राम्रो बन्दै गइरहेको छ पछिल्लो समय। र यहाँनिर चाहिँ अब यो फिनिसिङ हो, रङ लाउनु भएको? ए ल, यो ठुलो गमला, यो चाहिँ भिक्टोरिया गमला र यो गमलाको चाहिँ अब यसरी प्राइमर लाउने तयारी भइरहेको छ। चट्टसँग देखिनेछ भन्ने मलाई लाग्छ। र यसले गर्दाखेरि पनि चाहिँ अत्यन्त सुन्दर गमलाहरू बनेका छन्। र यो गमला ज्येष्ठ नागरिक पार्कमा मात्रै छ भन्दा फरक पर्दैन। र यतातिर अहिले नयाँ फेरि अर्को फर्ममा तयार भइरहेको छ। र यो सँगै जुन काम तीव्र गतिमा नै भइरहेको छ अहिले। र अब यतातिर चाहिँ अर्को के बन्दैछ भन्दाखेरि चाहिँ यहाँ एउटा संरचना यस्तो बन्दैछ, जुन संरचना चाहिँ मैले तपाईँलाई भन्दै आएको, जुन चाहिँ एउटा पिङ पनि खेल्ने ठाउँ रे, अनि त्यस पछाडि एउटा गजबको बेड हुन्छ अरे यहाँ होइन। र यो आराम घर भनेर भनिएको छ। र यो निकै अग्लो वाल उठिसकेको छ। सायद मलाई लाग्छ यो निकै गजबकै बन्दैछ होइन, यहाँले देखिरहनु भएको छ। र अब यतातिर चाहिँ फेरि यहाँ के बनाउँदै हुनुहुन्छ हाम्रो दिपेन्द्र मामा लागिरहनु भएको छ। यो चाहिँ मामा नमस्कार हजुर। अनि के पो बनाउन आँट्नुभयो मामा यो त?
जस्तो पुच्छर जस्तो देखिरहेको।
त्यही त भनेको म आज अचम्म लागेको छ मलाई पनि मामा। मामा यो यतातिरको यो आराम घर भनेर भनियो होइन, यो पुरा कोठा जस्तै हुन्छ कि के हुन्छ मामा?
हजुर,
यो
यो अब त्यति नै हो, माथि धुरी आउँछ।
धुरी हुन्छ, ओपनै हुन्छ?
ओपन।
त्यहाँ चाहिँ कहाँनिर हुन्छ त त्यो आराम बेड चाहिँ मामा? यो अलिकति अब तपाईँलाई आज यो जानकारी, जस्तै यो अलिकति यस्तो हेर्दा त यो उठ्यो होइन, गर्मीमा त निकै गर्मी नै होला कि होइन?
खोइ अब यो हावा खेल्ने चारैतिर छ।
भनेपछि यो यति नै रह्यो होइन मामा?
यो वाङ्गै हुन्छ।
हजुर
यहाँनिर चाहिँ एउटा बेड हुन्छ, सिङ्गल बेड, ऊ त्यहाँ अर्को।
हजुर हजुर।
अनि यहाँ जति स्पेस रहन्छ यहाँ चाहिँ झोलुङ्गा।
ए, पिङ खेल्ने ठाउँ?
पिङ खेल्ने।
ओहो।
दुईजना तिनजना कति अट्ने हुन्छ।
हजुर।
यहाँ चाहिँ पिङ खेल्ने, दुईजना यता आराम गरिरहेको हुन्छ। त्यो हो यसको मेन उद्देश्य चाहिँ।
भनेपछि दुईवटा बेड हुने रहेछ होइन मामा?
दुईवटा, एउटा त्यहाँ एउटा
एउटा यसरी, एउटा यस्तो, अनि यो बिचमा चाहिँ जत्रो खाली ठाउँ छ त्यहाँ पिङ खेल्ने झुलुङ्गे।
यहाँ। झोलुङ्गे।
यसलाई यो आराम घर?
आराम घरै हो। अब यो कति चाहिँ निकै साह्रो अशक्तहरू आउनुहुन्छ, त्यहाँबाट यहाँ आउँदा नि कम्मर दुख्ने होइन, खुट्टा दुख्ने, थकित भएकोहरूलाई यहाँ आएर यसो 5-10 मिनट आधा घन्टा रेस्ट गराउने।
ओहो।
यो चाहिँ कहाँबाट आउँछ मामा? अब ठ्याक्कै यो यता बाटो चाहिँ
यो बाटो चाहिँ ऊ यो ढुङ्गाको ऊ त्यो माथिबाट त्यो ढुङ्गा उतापट्टि जोडिएर सिधै यहाँ
ए यता यहाँ सिधा आउँछ है छेउछेउबाट।
छेउछेउबाट आउँछ।
भनेपछि यो अब हाम्रो दिपेन्द्र मामा उभिएको यो ठाउँ यति नै रहने भयो, यति नै उठ्ने भएन मामा?
ए हजुर, अब यसलाई अलि यो गाह्रोहरूलाई मिलाएर काट्नु छ।
हजुर,
यो काटेर यसको मजाले स्लोप मिलाइन्छ अनि माथिबाट के अरे ट्रस हालिन्छ।
के ट्रस लाउँछ मामा? अब यो यता चाहिँ के हुन्छ मामा यहाँ?
यता पनि अहिले यही नै बन्छ भन्ने छैन, तर अब आइहाल्यो भने यस्तै खालको हटहरूको लागि ठाउँ उपलब्ध छ।
ए भनेपछि अब यो ओपन नै हुन्छ है मामा?
ओपन हो यो चाहिँ।
अनि बेड राख्दाखेरि चाहिँ बकैदा कपडाकै बेड हुन्छ अरे
सायद कपडाकै त होला, अरूले त भिजाइहाल्छ होइन यो।
है? अब मामा यो अहिले संरचना अत्यन्त गजबले बनिरहेको छ र हाम्रो दिपेन्द्र मामा गोर्खा चौतारीको जुन संरचना बनेको छ त्यत्रो पहिरोले थिच्दा पनि नभाङ्गिने गएको वाल लगाएर त्यो हिसाबमा लाग्नुहुन्छ। र मामाले यहाँको चाहिँ एउटा यो के भन्छ मामा, यो पुलको पनि अस्ति बनाउँदै हुनुहुन्थ्यो, त्यो चाहिँ कहाँ पुग्यो मामा?
हजुर, फ्लाइओभर, त्यो फ्लाइओभर ब्रिजकै यो चाहिँ पियर हो।
ए यो चाहिँ ओहो
हजुर, अब यो चाहिँ के हुन्छ भने हामी यो यहीँ प्रिकास्ट गर्छौँ, ढलाइ यहीँ ढलाइ गर्छौँ अनि उहाँ लगेर तपाईँको ठाउँमा लगेर खाल्डो खनेर यसलाई पोजिसनमा राख्छौँ अनि त्यहाँ माथि चाहिँ स्ल्याब त्यहाँ माथि ढलाइ हुन्छ।
यहीँबाट सुरु हुन्छ? हजुर, गाडिदिने। ए यो चाहिँ टी जस्तो, यो फेद चाहिँ मुनि भयो।
यो चाहिँ मुनि हुन्छ, यसको तल बेस पनि आउँछ।
हजुर, ए त्यहाँ चाहिँ बेस बनाएर रडहरू रेडी गरेको हुन्छ होला होइन?
अहिले चाहिँ यो सिधा मात्रै छ। पुरा बेस उहाँ हुँदैन, यो बेस यही हो, खाल्डो खन्ने आवश्यक अनुसार त्यहाँबाट मुनि छ्याट्टै मिलाउने के अरे सोलिङ गरेर यही नै अलिअलि मसला राखेर झ्याप्पै राखिदिने,
आहा, यो त गजबको, यो फर्मा बनाउनु परेन।
छिटो तरिका। पर्दैन त्यो।
अब मामा यो पेरिमिटरको कुराहरू पनि अब लगभग लगभग आइसक्यो निकै होइन?
हजुर
अब जुन अर्को चाहिँ यो परको एरिनाको कुरा थियो मामा होइन, त्यो एरिनाको कुरा पनि तपाईँले डिजाइन गर्दै हुनुहुन्थ्यो होइन?
हजुर हजुर,
अब त्यो चाहिँ कहाँ पुग्यो मामा?
एरिनाको पनि अब अहिले हामीहरूले यसको लागत खर्च म निकाल्ने क्रममा छु। अनि एकजना कतातिरको के अरे डोनरले सोध्नु हुँदै थियो अरे, अब त्यो चाहिँ अलिकति ठुलै खालको अनि अलिक धेरै तरिकाले बन्ने हुनाले त्यसको त्यो लागत खर्च निकाल्नु टाइम लाग्छ।
अच्छा,
त्यसमा म लागेको 4-5 दिन हप्ता दिनै भइसक्यो। अब निकाल्नु सक्नु सक्नु लागिरहेको छु। अनि त्यो सकेपछि चाहिँ तपाईँको हामी अब डोनरहरूलाई भन्छौँ, अब इन्डिभिजुअल हुन्छ या चाहिँ कम्बाइन्डमा हुन्छ होइन, त्यो उहाँहरूले विचार गर्नुहुन्छ।
अब मामा अहिलेसम्म निकै संरचना बढ्यो। अब यो एउटा मौलिक घर अब सोमबार ओपनिङ हुँदैछ होइन?
हजुर
अनि यहाँ भएका अरू ठाउँहरू पनि चाहिँ अब दाताहरूले चाहिँ आफ्नो अनुकूल ओपनिङ गर्नुहोला होइन?
हजुर,
अब अहिले देखिएको चाहिँ शौचालय के मामा, अहिलेसम्म शौचालय चाहिँ ठ्याक्कै कुन ठाउँमा बनाउने सोच बनाउनु भएको छ?
यही हो, यो फलाम राखेको ठाउँ।
यो अगाडि है यहाँ शौचालय बन्दैछ।
शौचालयको लागि यो राखिएको ठाउँ हो।
ए भनेपछि अहिले त्यो चाहिँ कहाँ पुग्यो मामा?
शौचालय चाहिँ यसो छ, अब यो एकजनाले अलिक सक्दैन। अब यो चाहिँ कस्तो भने सामूहिक लगानीमा आह्वान गर्नुपर्ने छ त्यो चाहिँ शौचालयको चाहिँ। अब किनभने अब त्यो साधारणतया बनायो भने फेरि अब ज्येष्ठ नागरिकहरूलाई त्यो अलिक असहज हुनसक्छ। त्यसले गर्दा उहाँहरूलाई सहज ढङ्गले प्रयोग गर्न मिल्ने बनाउनको लागि चाहिँ अलिकति खर्चालु नै हुन्छ। अब उहाँहरूलाई हरेक चिजको सुविधा हुनुपर्यो, त्यहाँभित्र एउटा व्हिल चेयरवाला सुविधा, अनि त्यहाँभित्र पनि आराम गर्ने ठाउँहरू चाहियो, अनि तपाईँको हात सात धुने ड्रायरहरूदेखि लिएर अब त्यो के अरे कमोडहरू पनि सुविधा जनकवाले हुनुपर्यो।
हजुर
त्यसले गर्दा त्यो सबै कुरो उहाँहरूको विशेष गरेर अशक्तहरूलाई ध्यान दिएर डिजाइन गर्दाखेरि निकै नै खर्चालो हुन जान्छ। एउटा कुरा त्यो भयो। अर्को कुरो यहाँ यसमा बढी खर्चालो हुने कारण चाहिँ अब यो सेप्टिक ट्याङ्की हुन्छ। यो सेप्टिक ट्याङ्की चाहिँ अब यो यहीँ जलाधार भएको हुनाले अब यहाँबाट सेप्टिक ट्याङ्कीमा सोचिएर जाने खालको हुनु भएन।
हजुर, पानी रसिनु भएन।
त्यसले गर्दा त्यसलाई चाहिँ वाटरप्रुफ टाइपको सेप्टिक ट्याङ्की बनाउँदाखेरि अनि अर्को कुरो त्यसलाई चाहिँ अब झिक्नुपर्ने हुन्छ, पम्पले तान्नुपर्ने हुन्छ।
त्यसले गर्दाखेरि त्यसले अलिकति तपाईँको महँगो र त्यो घरिघरि त्यो महिना के अरे 1.5 महिनामा तान्ने खालको होइन। अब त्यहाँ चाहिँ मैले तिनवटा सेप्टिक ट्याङ्कीको तिनवटा कोठा भएको डिजाइन गरेको छु। त्यसले गर्दाखेरि त्यसलाई चाहिँ तपाईँको एटलिस्ट मान्छेले दैनिक प्रयोग गरे पनि 6 महिनाभन्दा बढी धान्ने खालको त्यो साइजमा डिजाइन गरेको हुनाले अलिकति यो चाहिँ महँगो भएको छ भनौँ न, होइन। त्यसले गर्दा त्यो इन्डिभिजुअल मान्छेले लगानी गर्नु सक्दैन, सामूहिक लगानीको पर्खाइमा छ र अब त्यो आह्वान हुन्छ यहाँबाट।
भनेपछि मामा यो कस्तो खालको बन्छ त यो शौचालय चाहिँ?
त्यही त शौचालय अब अलिक
यो जस्तै अब अपाङ्ग मैत्री गोर्खा चौतारीमा जुन एउटा बन्यो होइन, अब एउटा त्यहाँ पनि नमुनै बनेको छ होइन, अपाङ्ग मैत्री छ होइन।
हजुर, हजुर, हजुर,
अब यो चाहिँ झन् ज्येष्ठ नागरिकहरू अशक्तहरू आउनुहुन्छ होइन?
हजुर। यहाँ चाहिँ अब के छ भने अपाङ्ग मैत्री बनाउँदाखेरि चाहिँ त्यहाँनिर त्यो के अरे कमोडसम्मै व्हिलचेयर लगेर राख्नुपर्ने हुन्छ। अनि त्यहाँदेखि उहाँहरूलाई दायाँ र बायाँ पक्रिने ठाउँहरू थुप्रो चाहिन्छ कि होइन।
ओहो, उठ्नु पर्यो।
त्यो समातेर उठ्ने, त्यो समातेर त्यसको सहारामा बस्ने, अनि त्यो अब उहाँहरू यसरी घुम्दाखेरि पनि चारैतिर चाहिँ समाउने चाहियो हो, त्यो खालकोहरू हुन्छ।
हो, भनेपछि अत्यन्त यो के भन्नु, अपाङ्ग मैत्री मात्रै होइन, सबै मैत्री हुनु पर्यो होइन,
हजुर, सबै खाले। हजुर। अब साधारणतया यहाँ माथिको जस्तो बनायो भने त त्यो त खासै त्यत्रो महँगो हुँदैन।
पर्दैन। तर यो चाहिँ अत्यन्त विशेष खालको शौचालय ज्येष्ठ नागरिक पार्कमा
अब भनौँ त्यही त, अब जुन उद्देश्यले यो पार्क खोलिएको छ त्यो उद्देश्यलाई मिट गर्ने खालको सुविधा सम्पन्न हुनु पर्यो। त्यसले गर्दाखेरि महँगो हुन जान्छ। वेरेज नर्मल मान्छेले चलाउने भन्दा यो अभियसली महँगो हुन जान्छ। र अर्को कुरो त्यही सेप्टिक ट्याङ्कीको कारणले गर्दाखेरि निकै महँगो पुग्छ यसको, पुगेको छ।
भनेपछि यो एउटा विशेष प्रकारको शौचालय बन्दैछ, टोयलेट बन्दैछ नि मामा।
हजुर हजुर
अब मामा लगभग लगभग अहिलेसम्म तपाईँले बनाउनु भएको संरचनाहरूको कुरा गर्दा नो कमेन्ट होइन। एउटा कुरा चाहिँ जस्तै त्यत्रो हिजो अस्तिको बर्खामा पहिरो झर्दाखेरि गोर्खा चौतारीमा जुन खालको घटना घट्यो त्यसले पनि यसरी नै लाउनु भयो होइन, तर त्यो ठाउँमा कुनै असर गरेन भनेपछि एउटा जुन पछिल्लो समय चाहिँ ज्येष्ठ नागरिक पार्कमा पनि तपाईँ जोडिनु भयो, एउटा लाउरे क्युजिईको मान्छे, एउटा इन्जिनियरिङ क्षेत्र हेरिरहनु भएको, यसमा निकै चाहिँ भरोसाहरू, कन्फिडेन्सहरू पनि दाताहरूबाट पनि बढिरहेको छ होइन तपाईँ जोडिनु भएपछि।
हजुर हजुर ए हजुर
तर अलिकति कतै कतै प्राकृतिक हिसाबमा पो खोलाले पो यतातिर असर गर्छ कि भन्ने कुरा छ, यसको रोकथामको लागि चाहिँ के गर्नुपर्छ होला मामा यो?
हजुर। यसमा त हामी अत्यन्तै संवेदनशील छौँ। अब यो यत्रो लगानी गरेर यो खोलालाई यत्तिकै छोडिदिने हो भने त यता के अरे यो सोच्नै नसकिने कुरा छ।
ओहो
र अब यसमा चाहिँ हामीहरूले नगरसँग अब यसको बजेट त नगरबाटै आउने, डोनरबाट आउने होइन। त्यसले गर्दा अब यो विषयमा चाहिँ एकपल्ट बृहत रूपमा हाम्रो समितिले मेयरसँग बसेर छलफल गरेर कसरी अगाडि बढ्ने भन्ने एउटा निर्णयमा पुगेपछि अनि यसको चाहिँ सुरुवात हुन्छ। काम त यो हुनैपर्छ, कुनै यसको विकल्पै छैन।
है
यो चाहिँ तपाईँको अब हामीहरूले ठाउँ हेरेर कहाँबाट कतिसम्म र ग्याबिनले हुने हो कि रिटेन वाल नै हाल्नुपर्ने हो कि त्यो हामी अब एकपल्ट यसको लागि अलिक गहिरो यसलाई हेरेर अध्ययन गरेर त्यो निर्णयमा हामी पुग्छौँ र मेयर साहबसँग बसेर त्यो चाहिँ छलफल गर्नुपर्छ। अब यो यता पाएको बजेटले त छुँदैन, भेट्दैन, त्यसले गर्दा त्यो छ। यसको लागि त यो त एकदम प्रायोरिटी नै हो, यसको विकल्पै छैन। यतिकै छोडेर हिँड्नै मिल्दैन यता बनाएर।
मामा, अब लगभग लगभग एउटा जुन खालको फर्ममा आयो, एउटा जुन खालको चाहिँ यसो हेर्दा नि यहाँ यस्तो बन्ने रहेछ भन्ने खालको अवस्थामा अब चाहिँ ज्येष्ठ नागरिक पार्क आइसकेको छ होइन।
हजुर
अब यो जोडी घर, मौलिक घर पनि चाहिँ तपाईँको अब तत्कालै उद्घाटन हुँदैछ। त्यहाँ तपाईँले अस्ति भन्नुभयो परेवा, मकै, च्याब्रुङ राखिँदैछ त्यहाँ होइन।
हजुर
अब योसँग अरू पनि संरचनाहरू बन्दैछ। सम्पूर्ण दाताहरूलाई एउटा लाउरे इन्जिनियर हाम्रो दिपेन्द्र मामा हुनुहुन्छ यहाँ, ढुक्क भएर लगानी गर्न सक्नुहुन्छ उहाँहरूले होइन, के भन्नुहुन्छ उहाँहरूलाई?
हजुर। अब यहाँ चाहिँ हामीहरूले अब हुन त सबैले आफ्नो आफ्नो तरिका हुन्छ होइन, आफ्नो आफ्नो काम गर्ने शैली हुन्छ।
त्यसले गर्दाखेरि अब म चाहिँ अलिकति हामी एउटा फौजीको वातावरणमा र फौजीको अनुशासनमा हामी एउटा त्यो वातावरणबाट आएको, त्यो ठाउँबाट परिपक्व भएर आएको हुनाले कुनै पनि कामहरू गर्दाखेरि भइहाल्छ, चल्छ भन्ने हिसाबले चाहिँ म कहीँ कतै पनि केही पनि गर्दिनँ। सकेसम्म जहाँ जे हुनुपर्ने थियो, जति हुनुपर्ने थियो त्यो पुरै रूपमा नै हामीहरूले त्यसलाई ध्यान दिएका हुन्छौँ। निर्माण गर्दाखेरि पनि निर्माण सामग्रीदेखि लिएर निर्माणका विधिहरूसम्म हामीहरूले सक्दो यसमा आफूले जाने बुझेका प्राविधिक कुराहरूलाई चाहिँ एप्लाई गरेर हामी यहाँ निर्माण गरिरहेका छौँ। त्यसले गर्दाखेरि कोही लगानीकर्ताहरू उहाँहरूले चाहिँ बा भोलि भत्किने कि अथवा पर्सि केही हुने हो, त्यो खालको शङ्का चाहिँ नगरिदिनु होला, होइन? हामी चाहिँ सक्दो त्यसलाई चाहिँ गुणस्तरको हिसाबमा हामी कहीँ कतै सम्झौता गर्दैनौँ। त्यही तरिकाले अहिलेसम्म हामी काम गरिरहेछौँ। त्यसले गर्दाखेरि उहाँहरूलाई ढुक्क भएर आफ्नो लगानीमा शङ्का नगरी जो जो नयाँ हुनुहुन्छ आफ्नो इच्छाअनुसार आउनुहोला, गर्नुहोला। भोलि तपाईँहरूको लगानी बनेको केही समयमै 6 महिना वर्ष दिनमै त्यस्तो बिग्रिने भत्किने हुँदैन। त्यो चाहिँ उहाँहरूलाई सबैलाई विश्वास त दिलाउन चाहन्छु।
हस्, धन्यवाद मामा। दर्शक महानुभाव, भर्खरै हाम्रो दिपेन्द्र मामा क्युजी गोर्खा क्विन्स इन्जिनियरिङबाट हुनुहुन्छ उहाँ र अत्यन्त नेपालको जुन इन्जिनियरिङ गर्नेहरूभन्दा कडा गर्नुहुन्छ भन्ने कुरा त, काम गर्नुहुन्छ भन्ने कुरा त गोर्खा चौतारीले देखाइसकेको छ। र यो सँगै यो एउटा चाहिँ फ्लाइओभर, यो ब्रिजको लागि चाहिँ एउटा पिल्लर बन्दैछ र पिल्लरको लागि फर्मा बन्दैछ भने अब म यता लान्छु तपाईँहरूलाई। यहाँनिर चाहिँ काम भइरहेको छ अहिले यसरी, जुन चाहिँ तपाईँले देखिरहनु भएको छ रङ लगाउने काम। यो अर्को चाहिँ तपाईँको चाहिँ यहाँनिर यो जुन पेरिमिटर बन्दै गइरहेको छ, जहाँ खाल्टा छ नि त्यो खाल्टामा चाहिँ के हुन्छ भने फ्लाइओभर अथवा माथिबाट पुल हुँदो रहेछ, ब्रिज हुँदो रहेछ। त्यसको लागि अब उहाँले पिल्लर बनाउँदै गरेको, त्यसको फर्म बनाउँदै गरेको दृश्य मैले यहाँलाई देखाएँ र उहाँले अत्यन्त धेरै राम्रो कुराहरू गर्नुभयो मसँग। र हेर्दा हेर्दै यो ठाउँमा परिवर्तन आइरहेको छ। हेर्दा हेर्दै यो ठाउँमा चाहिँ एक प्रकारको गजबको परिवर्तन यहाँ अहिले यो चाहिँ जुन ठाउँ छ, यो पेरिमिटरको ठाउँ यसरी चाहिँ आज फेरि यति चाहिँ अब ढलाइ हुने तयारी भइरहेको रहेछ। यहाँ चाहिँ धमाधम रड बाँधिँदैछ र सेटिङको काठहरू तयार गर्दै हुनुहुन्छ उहाँले। सायद भोलि यो हुन्छ होला पक्कै पनि। र अब यताबाट लान्छु, यो चाहिँ एरिना, यो एरिनाको बारेमा पनि काम भइरहेको छ भनेर मामाले भन्नुभएको छ भने यो तिनकुने पोखरी, तिनकुने पोखरीसँगै तपाईँको अर्को चाहिँ यो अत्यन्त सुन्दर यो संरचना बनेको छ, पोन्ड हट भनेर भनेको छ। यो पनि रङ लगाएर चिटिक्क बनाइएको छ, वाह भन्ने खालको बनेको छ। दर्शक महानुभाव, एउटा साँच्चै सुन्दर संरचनाहरू बन्दैछन् ज्येष्ठ नागरिक पार्कमा एकपछि अर्को। अनि यतातिर ओक्टागन बन्दैछ र यहाँनिर फेरि के बनाउँदैछन् हाम्रो रोहित भाइहरूले। रोहित भाइ, यो के बन्दैछ यहाँ? यहाँ शिलालेख हो? ओहो, ल, यसरी शिलालेख राख्नका लागि बनिरहेको छन्। म यता लान्छु तपाईँहरूलाई फेरि। जुन चाहिँ साँच्चै मौलिक घरले अहिले यो क्षेत्रको आकर्षण धेरै माथि पुर्याइरहेको छ होइन। यो मौलिक घर हेर्दा साँच्चै सुन्दर देखिने मौलिक घर बनेको छ र यसको चाहिँ उद्घाटन दाताहरूले गर्दै हुनुहुन्छ चाँडै। र यसको लागि यहाँनिर झुन्डाउने च्याब्रुङ, यहाँ झुन्डाउने मकैका घोगाहरू, अनि यहाँ झुन्डाउने चाहिँ विभिन्न चिजहरू अझै पनि हाम्रो धीरज राई कलाकार उहाँकोमा बन्दैछ र बनिसक्यो भन्ने कुरा छ। र यसको ठ्याक्कै पछाडिपट्टिको यो जङ्गल छ, त्यो जङ्गलको बारेमा म थोरै जानकारी गराउनेछु। अर्को कुरा चाहिँ तपाईँलाई म डिटेलली भन्ने नै छु छन् होइन, तर यो डिटेलली भन्ने क्रममा म यतातिर चाहिँ म अलिकति छोटो सर्टकटमा जानकारी गराउँछु। र यो घरदेखि पछाडि चाहिँ अहिले यो केराघारी छ यो जङ्गलमा, यहाँ चाहिँ लेटर बन्दैछ, ज्येष्ठ नागरिक मनोरञ्जन पार्क भनेर ठुलो लेखिँदैछ र त्यो टाढाबाट देखिने गरी बन्दैछ यो जङ्गलको बिचमा। अत्यन्त सुन्दर बन्नेछ। दिपेन्द्र मामाले मलाई यो जानकारी दिनुभएको छ। म डिटेलली अरू बेला जानकारी दिनेछु। यसरी ज्येष्ठ नागरिक पार्कको काम अगाडि बढिरहेको छ।
तीव्र गतिमा काम अगाडि बढिरहेको छ। वास्तवमै भन्नुपर्दा एउटा ऐतिहासिक एउटा चाहिँ यो कस्तो भने पहिलो रेकर्ड पनि हो भन्न चाहन्छु। किन भन्दाखेरि चाहिँ दाताहरूले डोनेसन गरेर, दाताहरूले दान गरेर अनि श्रमदानबाट बन्दै गरेको यो अत्यन्त ठुलो यो संरचना र नेपालमै पहिलो ज्येष्ठ नागरिक पार्क। वृद्ध अवस्थामा चाहिँ यसरी यो ठाउँमा घुम्न आउने, यो ठाउँमा मनोरञ्जन लिन आउने ठाउँको रूपमा यसलाई विकास गरिँदैछ। ज्येष्ठ नागरिक पार्कको बारेमा तपाईँलाई मैले यही विषयहरू जानकारी गराएँ। कस्तो लाग्यो आजको भिडियो? आफ्नो मूल्य सुझाव र प्रतिक्रियाहरू उल्लेख गर्नुहोला भन्दै बिदा हुन्छु। हस्त नमस्कार, जय धरान।